काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाखुसी करिडोर अन्तर्गतको ढल निर्माण कार्यको ठेक्कामा अनियमितता भएको भन्दै परियार सहित ७ जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। परियार हाल सूचना तथा प्रसारण विभागको महानिर्देशक छन्। उनीसँगै मुद्दा दायर हुनेहरूमा बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू रविमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल रहेका छन्। उक्त ठेक्का प्रक्रियामा समानान्तर निर्माण सेवा प्रालीले 18,09,22,325 रुपैयाँ 63 पैसा कबोल गरेको थियो भने कल्पवृक्ष कोहिनूर जेभीले 22,40,94,612 रुपैयाँ 95 पैसा कबोल गरेको थियो। उक्त प्रक्रियामा 4,31,72,237 रुपैयाँ 32 पैसा दुरुपयोग गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। तर कम कबोल गरेको समानान्तर निर्माण सेवा प्रालीलाई उक्त ठेक्का नदिई कल्पवृक्षलाई दिएको भन्दै उजुरी परेको थियो। सो उजुरी उप अनुसन्धान अघि बढाएको अख्तियारले बुधबार परियारसहित ७ जनालाई मुद्दा दायर गरेको हो।